हुनुहुन्छ।
हजुर।
यो स्कट नेपाल भन्ने सरले खोलेर हेर्नु होला यदि हेर्नु भएको छैन भने। तर टिकाजी एकदमै जेनदार मान्छे, बहुत राम्रो मान्छे, डेभिड गुरुङ जत्तिकै हो।
हो।
अब हामीले खिच्छौँ है त, तपाईँको ऊ त्यहाँनिरबाट खिच्छौँ है थोरै।
ल हुन्छ सर।
तपाईँको प्रोमो भएन, भिडियो भएन ठाउँ
होइन, भुवाची दियो, तर
बुवाची दियो।
ए भुवाजी दियो?
भुवाची दिएमा जन्मेको। हजुर।
ए मेरो चाहिँ मजुवा मास्टर।
मैले चाहिँ नि एसएलसी पास गरेको मजुवाबाट हो।
ए
हो, मैले चाहिँ नि एसएलसी पास मजुवाबाट।
ल नमस्कार दर्शकवृन्द, गुल्मी जिल्ला समाज युकेको 17औं भेटघाट कार्यक्रममा आजको क्याटरिङ व्यवस्थापनमा हुनुहुन्थ्यो गुल्मी जिल्लामै जन्मिनुभएका प्रताप रायमाझी सर।
हजुर।
रारा क्याटर्सले तपाईँलाई ब्याकग्राउन्डमा आज दिनभरि गुल्मेलीहरूलाई मिठो धेरै परिकारहरू खुवाउनु भएको छ। हामीले ब्याकग्राउन्डमा देखाइरहेका छौँ खाना कस्तो भयो भनेर, प्रतिक्रिया पनि छन्, तपाईँहरूले हेरिरहनु भएको छ। र यसैलाई आज हामीले स्कट नेपाल र लन्डन नेपाल न्युजबाट एकैसाथ तपाईँलाई प्रताप रायमाझी जुन व्यवस्थापनमा प्रमुख हुनुहुन्छ उहाँसँग छोटो कुराकानी छ। प्रतापजी नमस्कार।
हजुर नमस्कार शिवजी।
हजुर, अब रारालाई थोरै बताइदिनुहोस्, रारा के हो?
अब रारा भनेको युनाइटेड किङडममा इभेन्ट र क्याटरिङ गर्नेको धेरै अग्रस्तरमा नाम भएको कम्पनी हो।
वाउ।
आज गुल्मी जिल्लाले आयोजना गरेको जुन एनुअल प्रोग्राममा
हजुर,
तपाईँहरूको चाहिँ नि यो स्पेसल इभेन्ट हामीले त्यसलाई लिन मिल्छ। धेरै मान्छे ग्यादर हुने स्पेसल रूपमा हामीले लिन्छौँ। खानपिनदेखि लिएर व्यवस्थापनदेखि लिएर गेस्टहरूलाई सुविधाको लागि लिएर धेरै कुराहरू राम्रो सुविस्ता हामीले पहिलाभन्दा बेटर हामीले गऱ्यौँ भन्ने कुरा म खुलस्त गर्न चाहन्छु। मिठो खाना, भेराइटी खाना, एकदमै त्यो मेन्युकोमा पनि धेरै कुराहरूमा हामीले गऱ्यौँ होइन। अब कतिपय साथीभाइहरूले ट्राफिकको कारणले ढिला आउनु साथीभाइहरूले अलिकति क्युमा बस्नु पऱ्यो होला, तर पनि लाइभ कुकिङ खानामा चाहिँ नि राम्रो सबैजनाको चाहनाको खाना राराले खुलाएको चाहिँ नि मैले सबैजना मान्छेहरूसँग बुझ्दाखेरिबाट मैले यही पाएको छु सर।
हुन त यहाँले धेरै ठुला ठुला इभेन्ट पनि गरिरहनु भएको छ र बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीलाई दाल तरकारी भात भनौँ न, नेपाली खाना र विभिन्न परिकार खुवाइरहनु भएको छ।
हजुर हजुर।
तर पनि आज यो गुल्मीको कार्यक्रम गर्नलाई कतिको चाहिँ तपाईँलाई चिन्ता थियो, कतिको चुनौती थियो?
अब अभियसली रेस्टुरेन्ट व्यवसायमा भएका थुप्रै गुल्मीवासी हुनुहुन्छ। यो व्यवसाय चलाउने थुप्रै मेरा अग्रजहरू यो व्यवसायमा हुनुहुन्छ, तर पनि क्राउडलाई ह्यान्डल गर्नु, टाइममा फ्रेस खाना दिनुमा त्यो आफ्नै किसिमको छुट्टै किसिमको एउटा कला हो जो राराले गर्न सक्छ। मेरो विचारमा हजारौँ मान्छेलाई मिठो खाना खुवाउनुमा रारासँग मात्रै यो कुराहरू छ भन्ने मलाई लाग्छ। जुन शिव सरले मलाई भन्नुभयो, गुल्मी जिल्ला यस्तो जिल्ला हो, हस्पिटल इन्डस्ट्रीमा थुप्रै ठाउँमा, युनाइटेड किङडमको थुप्रै ठाउँमा स्टेटहरूमा रेस्टुरेन्ट व्यवसाय गर्ने थुप्रै साथीहरू हुन्छ, तर Rara is only one company that can handle for group of people, that can handle for quality control, safety, food safety कुराहरू, मान्छेहरूलाई सबै कुराहरू गर्न सक्ने जुन लेभलमा छ। हामीलाई एउटा मौका गुल्मी जिल्लाले दिएको छ। सायद उहाँहरूसँग हामीले अब भोलि कुरा हुन्छ। धेरैजना मान्छे हामीले कुरा गऱ्यो कि खानपिनमा र सर्भिसमा चाहिँ हाम्रो राम्रो कुरा उहाँहरू खुसी भएको हामीले पाएको छौँ सर।
बेलायतमा हुने इभेन्टहरूका लागि यति बेला प्रत्यक्ष रूपमा हेर्ने दर्शकहरूका लागि तपाईँको क्याटरको बारेमा, राराको बारेमा केही अपिल अथवा केही भन्न चाहनुहुन्छ तपाईँले?
अभियसली अब गुल्मी जिल्लामा धेरै गुल्मी जिल्लामा हाम्रा जुन गुल्मी जिल्लालाई अगाडि बढाउने जुन सङ्घ संस्थामा काम गर्नुभएको छ उहाँहरूले चाहिँ नि आज पनि हामीले थुप्रै गेस्टहरूलाई खाना खुवायो। सायद उहाँहरूले पनि यो डिफ्रेन्स पायो होला कि हाम्रो सभापति सरले पनि भन्नुभएको छ कि गुल्मी जिल्ला भनेको यो खालि गुल्मी जिल्लाको मात्रै मेला नभएर युनाइटेड नेपालीहरूको मेला हो भन्ने कुरा बोल्नु भएको थियो र हाम्रो शिव सरले पनि त्यही कुरालाई अगाडि बढाउनु भएको छ र सायद हामीले त्यही कुरा फिल गर्यो कि गुल्मी जिल्लाको मेला भनेको सायद मेरो विचारमा होल युनाइटेड किङडमकै यहाँ बस्ने मान्छेहरूको जम्प गर्छ जस्तो लाग्छ सर मलाई है sir.
हुन्छ प्रताप सर, समय संवाद र राराको योगदान र बेलायत माझ नेपाली दाजुभाइ दिदीबहिनीलाई गर्नुभएको यो सत्कार सेवा र सर्भिसका लागि धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you, thank you हजुर, thank you हजुर,
Thank you so much Pratap
Thank you,
thank you.
Raimajhi सरसँग हामीले छोटो कुराकानी गरेका छौँ।
thank you.
ब्याकग्राउन्डमा राराले प्रस्तुत गरिरहेको, राराले आज लाइभ कुकिङ मार्फत चेरी, पुरी, तरकारी, विभिन्न खानाहरू, दाल भात तरकारी मजाले थपी थपी 20 रुपियाँको टिकटमा आउने दाजुभाइ दिदीबहिनीले इन्जोय गर्नुभएको कुरा पनि हामीले देखाएका छौँ। हामीसँगै रहनुहोस्। विशेष
ल, Go for it.
गुल्मी जिल्ला समाज युकेको 17औं वार्षिक भेटघाट कार्यक्रममा नेपाली साउ नै प्रताप रायमाझीले रारा डाइनिङ फाइनिङ साउथ रायस्लिप लन्डनमा छ र हजारौँ नेपालीहरूलाई विभिन्न ठाउँमा राराको क्याटरिङबाट यसरी खाना खुवाउने सुविधा मिलाउनु भएको छ। खाना कस्तो छ, कति बेर लाइन लाग्नुभयो, आज गुल्मेली मेलामा कस्तो भयो भनेर आज यहाँ आउने पाहुनाहरूसँग पनि सोध्छौँ, आयोजकहरूसँग पनि हामीले यहाँलाई जानकारी गराउँछौँ। र गुल्मेली मेला प्रत्येक वर्ष हुँदै आज 17औंसम्म पुगिरहँदा गुल्मी जिल्लावासीहरूले नेपालमै भए जस्तो कला संस्कृति विदेशमा आएर पनि गर्न सक्छन्, खाना पनि नेपालीले नै बनाउँछन् र खाना पनि बाँड्छन् भन्दा कुनै अचम्म लाग्दैन। दाजुभाइ दिदीबहिनीहरू, अहिले बेलायत नेपाल इन्टरनेटको समयले निकै नजिक बनाएको छ। खाना मिठो छ हजुर, खाँदै हुनुहुन्छ। अब यो बनाउने दाल भात पकाउने मान्छेलाई के भन्नुहुन्छ? तपाईँलाई ठ्याक्क मैले भेटेँ, आफ्नो नाम यता भन्नुहोस्।
ल, यतातिर हेर्नुहोस् है, क्यामेरामा यता।
यता हेर्नुहोस्, यता हेर्नुहोस्, नडराइकन हेर्नुहोस्। हजुर,
धन्यवाद। खाना चाहिँ राम्रो बनाएको छ। यस्तै सदा सर्वदा यस्तै जमघट हुन पाइयोस् र सबैलाई चाहिँ एकदम राम्रो।
ब्रिटिस लाउरे हो तपाईँ। मिठो खाइएको थियो, मेसमा खानु र यहाँ खानुमा केही फरक छ? छैन, राम्रो छ। यो भात पकाउने साउलाई के भन्नुहुन्छ?
धन्यवाद उहाँलाई।
अब यतापट्टि थोरै देखाउँछौँ, यता दाजुहरूले पनि खाइराख्नु भएको छ।
ल, यता यहाँनिर चाहिँ ल,
यहाँ सर्भिस एकदम राम्रोसँग भएको छ। रारा क्याटर्सले अत्यन्तै मिठो खाना बनाउनु भएको छ भनेर धेरै कुराहरू आइराख्दै गर्दा हामीले राराका प्रमुख प्रताप रायमाझीसँग पनि कुराकानी गर्छौँ। थोरै ब्याकग्राउन्डबाट देखाउँछौँ। यस्तो छ आजको यो खाना ल्याउने। तपाईँ कहाँ हो नेपाल घर? कति भयो गुल्मीबाट बेलायत आउनु भएको? आज यो खाना खुवाउने पनि नेपाली कि दाजुभाइले नै व्यवस्था गर्नुभएको रहेछ। कस्तो छ होला खाना, मिठो छ? हस्, thank you so much, एकदम राम्रो, thank you so much.
धन्यवाद खाना खुवाउनेलाई।
अब यतापट्टिबाट रारा Busy छ, तर पनि हामीले दाजुभाइ दिदीबहिनीहरूसँग केही थोडा कुराकानी गर्न कोसिस गर्छौँ।
thank you, thank you. यहाँनिर
हेर सर नमस्कार, तपाईँको नाम के हो?
यहाँनिर
मेरो नाम चन्द्र अधिकारी हो।
चन्द्र अधिकारी।
अनि चन्द्र सर, आज यो खानामा लाइन लागेर खाना टेस्ट गर्दै हुनुहुन्छ, कस्तो छ स्वाद?
एकदम स्वादिष्ट छ, राराले राम्रो गर्नु भयो प्रताप दाइले।
हजुर हजुर हजुर।
खाना टेस्टी छ, एकदम नाम चलेको रहेछ, खुसी लाग्यो खाना पाउँदा।
अब यतापट्टि देखाउँदा हेर्नुहोस् त, ठ्याक्कै तामाको भाँडोमा लिएर आउनु भएको छ, दही बाँड्नु भएको छ दाजुभाइ
Thank you हजुर। ल, म पनि ठिकै अधिकारी।
टिका अधिकारी, चन्द्र अधिकारी।
दिदीबहिनीहरूले।
ल,
खाना नखाँदै चाहिँ नि मिठो छ कि भनेर स्वाद लिइरहनु भएको देख्छु है, मुख रस आएको छ, सबैजनाको मुख रस आएको देख्न सक्छु यहाँनिर। अब यतैबाट म भित्र छिरेँ, तपाईँलाई डिस्टर्ब गरिकन। सर, यो हामीले पनि हाम्रो काम गरिरहेछौँ।
हो, चिन्नु हो? ल
यतापट्टि राराले सर र खाना बाँडेको देखाउँछु। तपाईँको नाम भन्नुहोस्।
मेरो नाम रमेश सापकोटा,
रमेशजी, नेपाल घर कहाँ हो?
मेरो गुल्मी।
अनि यहाँ किन आउनुभएको आज? यहाँ गुल्मेलीहरू भेट्न कि रमाइलो गर्न कि नाच्न कि खान?
आज चाहिँ यो युके गुल्मी समाजले यति राम्रो चाहिँ भव्य कार्यक्रम अनि 17 सालसम्म यो कन्टिन्युस रूपमा गरेको हुँदा मलाई धेरै आनन्द आयो।
हजुर,
र म आएको चाहिँ 18 वर्ष भयो स्कटल्यान्डमा।
निकाल्नु
18 वर्षमा पहिलोचोटि चाहिँ म यहाँ आएको गुल्मी समाज युकेमा आउँदाखेरि यति राम्रो भव्य कार्यक्रम हजुरहरूले गर्नुभयो, धेरै आनन्द लाग्यो। र सर्वप्रथम त शिव सरहरूलाई धेरै धन्यवाद, हजुरले धन्यवाद होइन। यो चाहिँ हजुरले चाहिँ गर्दाखेरि यत्रो भव्य कार्यक्रम सम्पन्न भइरहेछ होइन। अनि चाहिँ यसमा यस्तो राम्रो कार्यक्रम हरेक साल चाहिँ यस्तै हाम्रो गुल्मी समाजमा यस्तै कार्यक्रम हुँदै जाओस् होइन। ठाउँ ठाउँमा जस्तो स्कटल्यान्डमा पनि यस्तै गुल्मी समाज राखौँ होइन। चाहिँ यहाँ राखियो, यहाँ त अब मेन भइहाल्यो लन्डन होइन, सेन्ट्रल लन्डनमा होइन।
अब छुट्याउनुहोस्।
र
हुन्छ रमेशजी, thank you so much तपाईँको भनाइको लागि। हामी यो लाइभ प्रसारण मार्फत देखाउनेछौँ, 2 दिन प्रतीक्षा गर्नुहोला।
ल हस् त, धन्यवाद,
हस्, मिठो खाना खानुहोस्।
Thank you, thank you, thank you.
धन्यवाद।
Thank you so much.
ल, यतातिर यहीँ भर्खरै हुनुहुन्न, कता गइहाल्नु भयो?
होइन, रुद्र यहीँ देखेको थिएँ भर्खर यहाँ, त्यति ल्याएपछि त सकिन्छ नि। हजुर,
ए ल ल,
लिने हो, मजाले लिने हो। पहिला यो संस्थाका मान्छेहरू कतै रक्सी खाएर फेरि बोल्न नसक्ने हुन्छन् कि भनेर क्या। 2 मिनट म रुद्रको लिन्छु, तपाईँ कहीँ नजानु होला।
अहिले त्यसो लाग्छ
भर्खरै देखाएको थिएँ यार।
टिकट चाहियो।
टाइम अप
रुद्रजी भर्खरै हुनुहुन्न।
राखेँ म टिकट।
होइन, हिसाब मिलाउँदैछु कि अलिअलि दिनु पनि त पऱ्यो, दिनु पऱ्यो होइन। सबैको अरूको अस्ति नै मगरसँगको कार्यक्रममा गएर एनआरएनमा लफडा छ नि भनेको, तपाईँ एनआरएनको कुरा गर्न आउनुभयो रहेछ, दिन्न भन क्या। हो र।